आदरणीय दर्शक महानुभावहरू, आज म बराह नगरपालिका वडा नम्बर 5 कालाबंजार स्थित माछाको बजारमा छु र अहिले समय चाहिँ 5:30 बज्यो र यति बेला चाहिँ माछाको बजार करिब करिब उठ्ने बेला भएको पनि बेला हो। र यहाँहरूलाई जानकारीको लागि के कुरा रिपोर्ट गर्न लागिरहेको छु भने कालाबंजार पछिल्लो 3-4 वर्षभित्रमा कालाबंजार ठुलो माछाको बजार लाग्ने गरेको छ र अहिले अफ सिजन भए पनि 10 देखि 12 जना कन्टिन्यू माछा लिएर मङ्गलबारको दिन माछा व्यापार गरिरहेका छन्। र यहाँ चाहिँ ग्राहकको रूपमा यहाँ माछा लिन आउनेहरू चाहिँ बक्लोरी, कालाबंजार, साबिकको काला भरोल गाविसको 3 वडा वडा, बाङ्गे बजार, चक्करघट्टी र चतरासम्मका मान्छेहरू यहाँबाट माछा जान्छन्। कहिलेकाहीँ कोसीपारीसम्म पनि यहाँ पोखरीको माछाहरू जाने गर्दछ र यहाँ माछाको निकै ठुलो बजार छ यो। र सामान्यतया सरदर यहाँका व्यापारीहरूले चाहिँ 1 टनसम्म अहिले अफ सिजनमा पनि 1 टनसम्म माछा बेचिरहेको तथ्याङ्कहरू भेटिन्छ। र अहिले तपाईँले दृश्यमा जसलाई देखिरहनुहुन्छ यो भाइ चाहिँ यहाँको धेरै माछा व्यापार गर्ने मध्ये एकजना हो र यो भाइले आज पनि यो अफ सिजन भए पनि 1 टनभन्दा बढ्ता माछा बेच्यो भन्ने कुरा यहाँ जानकारीमा आएको छ। र यसै गरी यहाँलाई यो माछाको बजार चाहिँ निकै ठुलो छ र यसले निकै ठुलो बजारको क्षेत्र ओगट्छ माछाले भरोल कालाबंजारको। त्यही कुराहरू यहाँ बिचमा अवगत गराउँदै एउटा माछा व्यापारीसँग केही भलाकुसारी गरेको छु, त्यो यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेको छु। र अहिले पनि तपाईँ दृश्यमा देखिरहनु भएको छ यो माछाको यो बेलुका बिक्री अन्तिम अन्तिम हो, यो माछा सकिएको अवस्था हो यो अहिले। र तपाईँहरूलाई अघि नै पनि भने यो 5:30 बजीतिर म यो माछाको बजार अवलोकन गर्ने सिलसिलामा चाहिँ यो अवस्थामा भेटाएको यो व्यापारीहरूलाई। र यहाँको बिचमा एकजना 5-7 वर्ष अगाडिदेखि कालाबंजारलाई मुख्य बजार बनाएर माछाको व्यापार गरिरहनुहुने एकजना व्यापारी जो झुम्काबाट यो ठाउँमा आउनुहुन्छ। र कालाबंजार यहाँलाई जानकारी गराउन, कालाबंजारमा माछा यो एरियामा सबैभन्दा सस्तो पाइन्छ, पोखरीमा पालेको माछा। यहाँ सिजनमा रौँ माछा नै 250 रुपियाँ किलो पाइन्छ र प्रस्तुत छ यहाँ। तिम्रो शुभ नाम भन्नु न के हो?
श्यामसुन्दर मुखिया।
श्यामचन्द्र। घर कहाँ हो?
झुम्का।
झुम्का हो। यहाँ कालाबंजारमा यो मङ्गलबारको हटियामा नि कति भयो माछा बेचेको?
बिक्छ।
कति भयो? कति तपाईँ यहाँ आएको चाहिँ कति भयो?
ए भयो 5-7 वर्ष।
5-7 वर्ष भइसक्यो। यहाँ आज मैले गन्दाखेरि 10 जना माछा बेच्नेहरू छ। सामान्य सरदर चाहिँ यो कालाबंजार हटियामा चाहिँ माछा कति तपाईँ कति ल्याउनुहुन्छ र अरूले कति ल्याउनु थाहा छ? कति बिक्छ तपाईँको आफ्नो चाहिँ कति बिक्छ?
थाहा त्यस्तो त थाहा हुँदैन, कहिले कहिले 30 किलो, कहिले 40 किलो टुङ्गो हुँदैन।
ए अहिले अफ सिजनमा पनि तपाईँ 30-40 किलो बेच्नुहुन्छ। सिजनमा कति बिक्छ
सिजनमा 40 किलो, 50 किलो,
एकजनाले? होइन,
एकजनाले 30 किलो, 40।
30-40 किलो भनेपछि 10 जना 10 मन माछा मङ्गलबार बिक्दो रहेछ यहाँ, होइन? कहाँ कहाँको व्यापारीहरू आउँछन् यहाँ किन्नलाई?
झुम्का व्यापारी।
किन्ने मान्छे चाहिँ कहाँ कहाँ आउँछ
ए किन्नेको मान्छे यता नाडाको आउँछ, कालाबंजारको आउँछ, अनि बक्लोरीको आउँछ,
ए यता बाङ्गीको पनि आउँछ है।
बाँगेको पनि आउँछ।
अहिले सिजन हो कि होइन?
अहिले सिजन हो।
अहिले अफ हो। सिजन अफ सिजनमा पनि एक मन माछा बिक्छ तपाईँको एकजना। अनि ऊ त धेरै भिड लागिरहेको छ, त्यसले त धेरै बेच्छ होला त होइन?
तिनीहरूको धेरै
उसले 2 मन बेच्छ होला है।
दुई मन त बेच्दैन, 40।
ओके, 1 क्विन्टल जान्छ एकजनाको। ल, 5-7 वर्ष भयो भने कालाबंजारमा हटिया आएको, कमाइ राम्रो भइरहेको छ, योबाट परिवार चलिरहेको छ, कमाइ पनि राम्रो छ।
चलिरहेको।
ओके, ल thank you. ल।